लागु औषध सेवन गर्नु भनेको अब प्रमुख कारण भनेको मेरो रहर भयो क्या। कस्तो रहर भयो भनेपछि होइन, अब आफूभन्दा सिनियर दाइहरूले खाएको देखियो होइन, अब उनीहरूको भाषाहरू भयो होइन, ए म त चिलमा छु है, अनि त्यो चिल खोज्ने क्रममा होइन रहरमा फसियो क्या। कस्तो हुन्छ त त्यो चिल भनेको होइन, अब त्यो होइन, अब यस्तो अब अहिलेको अब यो ल्याङ्ग्वेजहरू चलिरहेको छ होइन, हाम्रो पालामा पनि त्यही थियो क्या ल्याङ्ग्वेजहरू। अनि अब त्यो स्टार्टिङ फेज कसरी भयो भनेपछि स्टार्टिङ फेज सबैको चुरोट हुन्छ है, जसले चुरोट खान्छ आजदेखि छोडिदिँदा हुन्छ है। आज तपाईँले चुरोट खानुभयो, अब भोलिबाट तपाईँले के गर्नुहुन्छ भने चाहिँ अब हाम्रो गाउँबारीमा है, गाउँको खेतबारीहरूमा प्रशस्त रूपमा गाँजाहरू फलिरहेको हुन्छ होइन, आफै अटोमेटिकली उम्रिरहेको हुन्छ नि त होइन। अब त्यो पनि लागु औषध नै हो है होइन। अब त्यहाँबाट step by step by step by बढ्दै जाने हो क्या मान्छे। पहिला रहरले रहरले खाने हो होइन, पछि बाध्यता हुन्छ क्या, अनि शरीरले माग्न खोज्छ होइन। अब माग्न खोजेपछि त अब पैसा हुँदासम्म त पैसा अफोर्ड गरेर खाने भयो मान्छेले होइन। पैसा सक्यो भने चाहिँ के गर्छ थाहा छ, अनि क्राइमहरू बढ्न सुरु हुन्छ क्या, चोर्ने, ढाँट्ने, लुट्ने, मार्ने, यो सबै लागु औषधको परिणाम हो क्या। लागु औषध नखाने मान्छेले लगभग लगभग चोरी, अब डकैती, लुटमार कमै हुन्छ क्या गर्ने भनेको। जो लागु औषध प्रयोगकर्ता हुन्छ होइन, उसले चाहिँ लागु औषध खान नपाएको अवस्थामा होइन, अनि जे पनि गरिदिन्छ क्या उसले, चोर्ने, ढाँट्ने, पिट्ने, लुट्ने होइन, आफ्नो तौरमा अब सबै गरिदिन्छ क्या उसले होइन। अब लागु औषध मेन भनेको अब कसरी थाहा पाउने त यो लागु औषध हो भनेर होइन, जुन पदार्थ तपाईँहरूले सेवन गर्नुहुन्छ नि त्यो पदार्थले अब तपाईँहरूलाई लट्याइदिन्छ क्या, चाहे शारीरिक रूपमा होस् चाहे मानसिक रूपमा होस् होइन, लट्ठ बनाइदिन्छ, त्यसलाई नै लागु औषध हो क्या। अब त्यो विभिन्न तरिका छन् लागु औषधहरू होइन, प्रायः लागु औषधहरू अब हाम्रो मेडिकलहरूमा पनि पाउँछ होइन, अब सबै ठाउँमा पाउँछ क्या। अब त्यसको मिसयुज गऱ्यो भने चाहिँ लागु हुने हो क्या त्यो होइन। मेरो स्टार्टिङ फेस पोइन्ट भनेको चुरोट हो होइन, चुरोटबाट सुरु भएको होइन, खैरो हिरोइनमा गएर सक्यो क्या। अनि त्यो 14-15 वर्षको पिरियडमा अब मैले कतिपय कुराहरूमा होइन सेक्रिफाइस पनि गर्नु पर्यो र कतिपय कुराहरू मैले गुमाएँ होइन। अब म बिस्तारै बनाउन लागिरहेको छु क्या ती कुराहरू, एकैचोटि चाहिँ बन्दैन त्यो कुराहरू, बिस्तारै बन्छ। अब उपनामहरू त कति नै कति कमाइयो होइन, जुन ठाउँमा गयो त्यो ठाउँमा उपनामहरू हो, ट्यापे, गजडी, माले, गोटे होइन, ड्रगिस्ट। आफूले त कमाइयो कमाइयो, तर बाउआमालाई पनि क्या, ए फलानाको छोरो ट्यापे, ए फलानाको बाउ ट्यापे, फलानाको बुढो ट्यापे होइन। आफूले त प्रयोग गरियो गरियो, सँगसँगै घर परिवारलाई पनि प्रयोग गरियो क्या त्यो लागु औषधमा। खाना चाहिँ मैले खाएको हो नि त, सुन्नु त मेरो परिवारले पर्यो नि त होइन। अब त्यही भएर अब कस्तो छ भनेपछि हाम्रै घरबाट सुरु हुन्छ क्या। कतिपयको घरमा के हुन्छ भनेपछि सिगरेट खाने बुवा आमाहरू हुनुहुन्छ क्या, ल बाबु सल्काएर ल्याए भन्छन् क्या, त्यतिखेर नाइ भन्ने हो आफूले। त्यो तिमी यदि सल्काउन हिँड्यौ भोलि तिमी त्यो खान्छौ क्या। त्यहाँबाट तिमी चुरोटमा सुरु हुन्छ, गाँजा हुन्छ, गोटी हुन्छ, चरस हुन्छ होइन, त्यसपछि अब स्टेप बाई स्टेप बढ्दै जान्छ क्या। पहिला चाहिँ आफूले होइन आफ्नो घरबाट हेर्ने हो क्या, घर हेऱ्यो होइन, अनि त्यसपछि टोल छिमेक, अनि त्यसपछि वडा आउने हो, त्यसपछि गाउँपालिका आउने हो, त्यसपछि जिल्ला, त्यसपछि त अब छँदैछ अरू होइन। मेन भनेको आफ्नो घरमा हेर्ने हो। सम्भव छ है फेरि लागु औषधको उपचार होइन, किन भनेपछि अब हामी जस्तो, अब म जस्तो त कति छ कति छ क्या लागु औषध प्रयोगकर्ता, अब अहिले चाहिँ छोडेर राम्रो गरिरहेकोहरू क्या, इक्जाम्पल धेरै दाइहरू हुनुहुन्छ होइन। हिजोको दिनमा सबै अस्तव्यस्त सम्पत्ति सब सकेर होइन टाट परेर जिरोबाट स्टार्ट गरिरहेको छौँ क्या हामीहरूले। गाह्रो हुन्छ त्यो फिल्डमा काम गर्न होइन। तर अब के गर्नु पर्यो भनेपछि सबभन्दा पहिला तपाईँहरूले होइन आफ्नो घरबाट स्टार्ट गर्नु पर्यो क्या। आफ्नै दाइ भाइ, आफ्नै बुवा आमा होइन, दाजु भाउजूहरू को को हुनुहुन्छ होइन, अलि विचार गर्नु पर्यो हैन। एडिक्ट दुई प्रकारको हुन्छ है फेरि, एउटा सोसल एडिक्ट हुन्छ, एउटा हामी जस्तो एडिक्ट हुन्छ। सोसल एडिक्ट भनेको कस्तो हो भनेपछि सामाजिक एडिक्ट भन्छ। उसले दिनभरि बिहानदेखि साँझसम्म आफ्नो काम गर्छ, अब बेलुका त्यसलाई अब मेडिसिनको रूपमा अब या अब थकाइ मेटाउने हिसाबमा या अब दिनभरिको मानसिक तनावहरू, शारीरिक तनावहरू मेटाउनको लागि हैन नसा सेवन गर्छ, त्यसलाई चाहिँ सोसल एडिक्ट भनिन्छ हैन। जो रमाउनको लागि नसा सेवन गर्छ, जस्तै हामीहरू भनेको रमाउनको लागि नसा सेवन गर्थ्यौँ, हामीहरूलाई चाहिँ एडिक्ट भन्छ। ए फलानाको छोराको आज बर्थडे छ है भन्छ, फलानाको छोरो भन्ने थाहा छ होइन, तर त्यसलाई देखिया छैन, तर हामी यता नसामा रमाइरहेको हुन्छौँ क्या। फलानाको छोराको बिहा छ, हामी यता रमाइरहेको हुन्छौँ। फलानाको बाउ बित्यो, ए मलाई टेन्सन भयो, यता खाइरहेको हुन्छौँ क्या। त्यो रमाउने एडिक्ट हो क्या। त्यो एडिक्टले हो क्या बिगार्ने भनेको आफ्नो शरीर, आफ्नो घर परिवार, आफ्नो टोल समाज र आफूभन्दा पछाडिका भाइहरूलाई बिगार्ने भनेको त्यो एडिक्टले हो। त्यसले चाहिँ बिहानबाट सुरु गर्छ है, फेरि बिस्तारामै चाहिन्छ त्यसलाई, बेलुकासम्म चाहिन्छ क्या हैन। अब त्यो भएर लागु औषध भनेको हैन एउटा यस्तो दलदल हो हैन। अब फस्न चाहिँ मान्छे रहरै रहरले फस्ने हो क्या। यदि त्यसमा फसिसक्यो भनेपछि हैन उम्किन चाहिँ गाह्रो हुन्छ है। फेरि उम्किन किन गाह्रो हुन्छ भनेपछि लागु औषध सेवनकर्ताहरूको तिनवटा ठाउँ हुन्छ। पहिलो रिह्याब सेन्टर, सुधार केन्द्र भन्छ हामीले होइन। दोस्रो कारागार, जेल, तेस्रो चाहिँ मृत्यु। से हो यो तिनवटा हुनुपर्ने भनेको लागु औषध प्रयोगकर्ताको। चौथो अप्सन छैन हामीहरूसँग हैन। तपाईँहरूको घर फ्यामिली राम्रो छ, बुझेको छ भनेपछि त्यसलाई सुधार केन्द्र पठाइदिन्छ, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष हैन। अनि उसले बुझ्यो, उसले छोड्यो, ठिक छ, छोडेर अर्को लटमा ऊ कारागार जान्छ हैन। अनि लास्ट अन्तिम चरणमा चाहिँ उसको मृत्यु हुन्छ क्या। हामीसँगका साथीहरू हैन कतिजना मरिसकेका छन्, कतिजना कारागारमा छन्, कतिजना हामीहरू रिह्याबमै छौँ क्या। किन हामीलाई नसा छोड्नलाई हैन सबभन्दा राम्रो माध्यम भनेको रिह्याब लाग्यो क्या। अब त्यहाँ कसैको डरले होस् हैन, या त्यो प्रोग्रामले होस् हैन, अब यो हाम्रो कस्तो प्रोग्राम नार्कोटिक्स एनोनमस भन्छ क्या, यो विश्वव्यापी हो, विश्वभरि चलेको छ यो हैन। हामी त्यहाँमा आबद्ध भयौँ, अनि हामी त्यहाँमा आबद्ध भइसकेपछि आजको दिनसम्म अब हामी नसा खानबाट वञ्चित छौँ क्या। नसा खाने रहर पनि अब मर्दै गइरहेछ। आज तपाईँहरू पढिराख्नु भएको छ नि, भोलि तपाईँहरूले नसा सेवन गर्नुभयो भने तपाईँको पढाइ यहीँ नै स्टप हो, फेरि तपाईँको केरियर नै सकिया हो क्या फेरि। जस्तै हाम्रो भयो नि त, हामीले एसएलसी, हाम्रो पालामा एसएलसी हुन्थ्यो, एसएलसी दिइसकेपछि सुरु भयो होइन। अनि अब त्यो 11 12 ब्याचलर स्याचलर त सपनै भयो क्या, जोइन चाहिँ गरियो होइन। त्यसपछि त्योभन्दा अगाडि हामी पढ्नै सकेनौँ, किन हामी नसाको दलदलमा फस्यौँ नि त। यदि आज नसाको दलदलमा नफसेको भए सायद हामीहरू पनि कुनै राम्रो ठाउँमा हुन्थ्यौँ होला कि जस्तो लाग्छ क्या, यो अवस्थामा हुन्थेन होला नि त।
टेनमा पढ्नेहरू त सायद हुनुहुन्छ होला। जति भने पनि ल सर्वप्रथम त यो बफादार मिडिया र हाम्रो सहकार्य इलाका प्रहरी कार्यालय सडक बोनिया को सहकार्यमा जुन यो लागु औषध सम्बन्धी एउटा अवेरनेस प्रोग्राम, सचेतनामूलक कार्यक्रम जुन हामीले लिएर आएका छौँ, यसको उद्देश्य भनेको तपाईँहरूले चाहिँ लागु औषध भनेको के हो, यो प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ हैन, यसले चाहिँ कति हामीलाई हानि गर्छ भन्ने कुरा एउटा हामीले चाहिँ सचेत मात्रै गराउने हो। र यो चाहिँ सचेत गराउने, तपाईँहरू युज गर्नुहुन्छ भने तपाईँ आफै नष्ट हुनुहुन्छ हैन, तपाईँहरू आफै आफ्नै जिन्दगी बर्बाद हुन्छ। हामीले त त्यही भन्ने हो, नगर्नुहोस् भन्ने हो। तपाईँहरू युज गर्नुहुन्छ, त्यो युज गरे बापत कहीँ झगडा गर्नुभयो अथवा त्यो युज गरेको हामीले समात्यौँ होइन, अनि कसैसँग कुनै ठाउँमा ओसार पोसार गरेको, लागु औषध ओसार पोसार गरेको हामीले समात्यौँ भने तपाईँहरू कानुनको दायरामा आउनुहुन्छ र तपाईँहरूलाई के त हामीले पक्रिन्छौँ। यसको लागि हामीलाई वारेन्ट पनि चाहिँदैन, खानतलासी गर्नलाई पनि वारेन्ट पुँजी पनि चाहिँदैन, खानतलासी पुँजी पनि चाहिँदैन, केही पनि चाहिँदैन। हामी जहाँ गएर जुनसुकै ठाउँमा पनि हामीले चाहिँ यो चाहिँ खानतलासी गर्न सकिन्छ, पक्राउ गर्न सकिन्छ है।
त्यसले गर्दाखेरि हामीले यदि तपाईँहरूसँग यो भयो, लागु औषध तपाईँहरूले युज गर्नुभयो, सेवन गर्नुभयो, लिएर हिँड्नुभयो, बिक्री वितरण गर्नुभयो भने के हुन्छ त? तपाईँहरू कानुनी दायरामा आउनुहुन्छ र तपाईँहरूको जिन्दगी के हुन्छ त? नर्क हुन्छ, जेलभित्र बस्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि हामीले यो नगर्नुहोस्, यो राम्रो होइन भनेर चाहिँ एउटा सिकाउनलाई आएका छौँ। र अर्को कुरा विद्यार्थीलाई, तपाईँहरू जिन्दगीमा जिउनको लागि दुःख र सुख दुईटा पाटो हुन्छ। सुखको जिन्दगी सुरु गर्ने कि सुखबाट जिन्दगी सुरु गर्ने कि दुःखबाट जिन्दगी सुरु गर्ने? केबाट गर्दा राम्रो हुन्छ? दुःखबाट सुरु। जबसम्म तपाईँहरू दुःख गर्नुहुन्न जिन्दगी जिउनको लागि तपाईँहरूको जिन्दगी चाहिँ अन्धकार हुन्छ। सुखको बाटो भनेको सर्ट टाइमको लागि हुन्छ, त्यो सीमितको लागि मात्र हुन्छ। अहिले तपाईँहरू पढ्दै हुनुहुन्छ, पढ्दाखेरि दुःख हुन्छ, साह्रै दुःख हुन्छ। पढाइलाई यस्तो बनाउनुहोस्, एडिक्सन त्यसमा लाग्नुहोस् के, लत राख्नु पढाइमा। म चाहिँ लागु औषध खाएर लत, मेरो चाहिँ लागु औषधमा लत बसाएर चाहिँ मेरो जिन्दगी बर्बाद गर्छु भन्नुभन्दा पढेर म चाहिँ एडिक्सन, पढाइमा एडिक्ट छ यार, त पढाइमा एडिक्ट छस् भन्यो भने आफूलाई चाहिँ ल धन्यवाद, म चाहिँ राम्रो बाटोमा गएको छु भन्ने सोच्नु है। के हुनु पर्यो त? पढाइमा एडिक्ट हुनु पर्यो है। पढाइमा यति लत बसाउनुहोस् कि अहिले ल छोडिदियो अरू जिन्दगी, अरू भने त्यस्तै हुन् भनेर तपाईँ पढाइलाई मात्र हेर्नुहोस्, जतिखेर पनि किताब निकाल्नुहोस्, नजानेको कुरा सरहरूलाई सोध्नुहोस्। त्यो गऱ्यो भने तपाईँहरूको जिन्दगी त अहिले त दुःख हुन्छ नि त्यतिखेर त, तर डेफिनेटली पछि चाहिँ यही वरिपरि दायाँ बायाँ बसेका इन्सपेक्टरहरू अहिले म देखिरहेको छु, अगाडि पनि छ पछाडि पनि छ। जबसम्म तपाईँ दुःख गर्नुहुन्न तबसम्म तपाईँहरू के हुनुहुन्छ? चोर फटाहा होइन, यस्तै यस्तै त हो नि हुने पछि पछि गएर। त्यसले गर्दाखेरि अब मोबाइल लत भनेको एडिक्सन। अब जस्तो तपाईँहरू अहिले सबभन्दा बिगारेको भनेको अहिले मोबाइलले बिगारेको छ है। मोबाइल सही सही हिसाबले तपाईँहरूले प्रयोग गर्नुभएको छैन। मोबाइलमा त कि त त्यो फेसबुक वाट्सएप के के दुनियाँ हेऱ्यो, लभ गऱ्यो होइन। बिहा कति कति वर्षपछि गर्नु पाइन्छ? हो, 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन। 16-17 वर्षमा अहिले फेसबुकमा साथीहरू बनाएर उ गरेर नचिनेकोसँग लभ गरेर आउँछ अहिले है। त्यो गऱ्यो भने राम्रो हुँदैन। अब भन्दाखेरि लभै नगर्नुहोस् भन्न खोजे होइन फेरि यसमा, त्यो कुराहरू एक्स्ट्रा कुराहरू हो त्यो होइन। लभ त अब माया प्रीति त बस्ला, अब नर्मल्ली भनौँ न, त्यो अब मानवीय स्वभाव हो, हुनसक्छ। तर बिहा चाहिँ 20 वर्षसम्म तपाईँहरूले 14-15 वर्षमा लभ गऱ्यो भने 20 वर्षपछि त्यो कहाँ हराउँछ हराउँछ त्यो। त्यसले गर्दाखेरि 20 वर्ष नपुगिकन बिहा म गर्दैन भन्ने अठोट गर्नु पर्यो। र त्योभन्दा अगाडि म पढ्छु, म आफ्नो क्यारियर बनाउँछु भन्ने किसिमले तपाईँहरू सोच्नुभयो भने डेफिनेटली तपाईँहरूको लाइफ चाहिँ राम्रो हुन्छ है त। ल यो भन्दै म अब क्लास सुरु गर्छु। हाम्रो यो यसमा पनि धेरै भन्नुपर्ने केही पनि छैन। यो लागु औषध पुरा के अरे पुरापूर्वकालदेखि, त्यो पहिलेदेखि के धेरै पहिलेदेखि चाहिँ यो आएको हो क्या। कोही कसैले चाहिँ इन्जोयको लागि, आनन्दको लागि खाए होइन, कसैले खाएर अब त्यसको लागि बदला लिन्छु भन्ने हिसाबले एकदम उत्तेजनामा आउँछु भन्ने हिसाबले युज गरे होइन। कोही चाहिँ अब सरले भने जस्तो चिल, म चाहिँ आनन्द शिथिल भएर बस्छु खाएर भन्ने हिसाबले गरे। तर यो सब भ्रम हो। कोही चाहिँ भ्रमको लागि पनि खायो, जस्तो युज भयो त्यो तपाईँहरू जस्तो छ नि शिवरात्रि, अनि त्यो पहिला पूर्वकालमा के थियो भने शिवजीको बुट्टी हो, शिवजीको प्रसाद हो भन्ने हिसाबले जोगीहरूले पनि युज गरे, त्यहाँबाट सुरु भयो। जोगीहरूले खान थालेपछि तिनीहरू पुरा मस्ती खाने नाच्ने होइन, मस्त तालमा आफ्नो भएपछि त्यो सिके अरूले पनि। अरूले पनि के त आहा यो जोगी त यार जिन्दगी जोगीको जस्तो, तिनीहरू यार शिवजी म त पुरा स्वर्गमा गएको छु भनिदिनु लाग्यो अरूले पनि। अनि खोइ त खोइ अलिकति हामी पनि खाइहालौँ त भन्ने हिसाबले सुरु गरेपछि, एकचोटि सुरु गरेपछि त्यसलाई चाहिँ रोक्न चाहिँ बहुत गाह्रो हुन्छ। त्यसले त्यही भएर एडिक्सन लत भन्ने कुरा म भोलि छोड्छु जस्तो केही कुराहरूमा लत छ भने, मोबाइल तपाईँहरू सुत्नुहुन्छ 8 बजेसम्म, यो पनि यसैमा छ है, म जो भनेको यसैसँग सम्बन्धित भनिरहेको छु। तपाईँहरू 8 बजेसम्म सुत्ने बानी छ भने के आनन्द हुन्छ क्या, आहा 8 बजेसम्म सुत्नु के आनन्द छ, त्यो खुसी, त्यसले चाहिँ 8 बजेसम्म सुत्ने मान्छे पक्कै पनि त्यो राम्रो हुँदैन। त्यसले बिहान 6 बजे उठेर 2 घन्टा पढायो कति राम्रो हुन्छ।
त्यसले गर्दा दुःख हुन्छ। त्यो सुत्ने कुरा त कति आनन्द हुन्छ होइन, उठ्नै सक्दैन मान्छे। बुवाहरूले आमाहरूले ए उठ के अरे उज्यालो भइसक्यो भनेर पनि एकछिन गाली गर्नुहुन्छ होला। दुःख, त्यो दुःख हो कि त्यसलाई चाहिँ के गर्नु पर्यो त, दुःखलाई आउट गर्नु तुरुन्तै आजैदेखि होइन। म 6 बजे नै उठ्छु ल, एक दिन दुई दिन तिन दिन चार चार पाँच दिनमा तपाईँहरू नर्मलमा आउनुहुन्छ। मोबाइल हेर्छु म, मोबाइल कति कतिखेर हेर्ने, समय मिलाउनु पर्यो, पढाइलाई डिस्टर्ब नहुने गरी, अरू कामलाई डिस्टर्ब नहुने गरी त्यो समय मिलाएर आधा घन्टा हेर्ने कि एक घन्टा हेर्ने, के हेर्ने चुज गर्नु पर्यो, के विषयहरू हेर्ने, के कन्टेन्ट्स हेर्ने, राम्रा राम्रा कुराहरू के छन्, के हेर्ने, त्यो हिसाबले चाल्ने। मैले त्यही भएर भन्दैछु दुःख गर्नुहोस्। अहिले चाहिँ तपाईँलाई जसले सुख दिएको छ नि, सुख दिने कुराहरूलाई चाहिँ त्यो सुख होइन, त्यसलाई चाहिँ कट गर्नुहोस्। के खेल्ने पनि तरिका हुन्छ नि, जस्तो 2 घन्टा कोही कोही के छ स्कुलबाट गयो 4 बजे बिदा हुन्छ होइन, अहिले 12 बजे पनि बिदा होला, त्यस्तै गऱ्यो भने 2-3 बजेतिर दौडिहाल्छ। अर्को कसैलाई के बानी छ थाहा छ, कसको बर्थडे छ राति पुरा कान थापेर बस्छ, गाउँभरि कसको बर्थडे छ, अझ यहाँ भएन भने बौनियातिर पनि कसैको छ कि त्यो थाहा पायो भने राति 12-1 बजे पनि उठेर हिँड्छ। छ कि छैन भाइहरू? छैन भन्नै परेन। म 5-6 क्लासमा पढ्ने, यहाँ यो के अरे दानीकुण्डबाट 5-6 क्लासमा पढ्ने त्यो विद्यार्थी छैन होला यहाँ। 5-6 क्लासमा पढ्ने विद्यार्थीहरूलाई राति 3 बजे लगेर गएको छु। छात्र मात्र होइन, छात्राहरूलाई पनि, बहिनीहरू तिनजना बहिनीहरू पनि लगेर गएको छु। है सानो सानो त्यो खालि ढिस्की डान्स गर्नु मात्र गएको होइन होला, त्यहाँ त्यसको बोयफ्रेन्ड त्यो साथी पनि होला नि, पक्कै पनि केही न केही सेटिङ मिलाएर गएको हो। त्यत्तिकै त जान्न नि, त्यहाँ नाच्न मात्र त को जान्छ, कति रातभरि नाच्छ र है। अनि त्यो केटाहरू को छ यही होला नि, 8-9 पढ्ने हुनु आएको। अब त्यो तिनीहरूलाई बोलाएको थिएँ मैले, आएको छैन, म हेर्छु। अब यहाँ मैले बोलाउँदाखेरि आएका छैनन्। यो राम्रोसँग फोटो खिच्न यहाँ त्यहाँ मैले त्यो मान्छे आउने म त्यो सम्झाउनुको लागि बोलाएको हो, फेरि हामी आएर लिनु पऱ्यो भने लिनु पर्ने। राति 10 बजेभन्दा पछाडि त्यो डिजे हामी आयो 11 बजेतिर, 10 बजेपछि म भ्यान लिएर आउँछु, 10-11 बजे कसैलाई मैले देखेँ भने म सरासर लगेर जाने, मैले भनिदिएको छु। 10 बजेभन्दा पछाडि डिजे कसैको घरमा बजायो भने त्यो डिजे सिजे लगेर जान्छु म। एक हप्ता 10 महिना म जति म ऊ पनि गर्न सक्छु, त्यो फिर्ता पनि नगर्न सक्छु। त्यसले गर्दाखेरि यो कुरा, यो अवेरनेस भनेको, यो सचेतना भनेको, यो कुराहरू तपाईँहरूलाई अहिले लागु औषधको कुराहरू त यो छ भनेको मतलब तपाईँहरू राम्रोसँग पढ्नुभयो, यो समाज राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, देशले राम्रो मान्छे पाउँछ। त्यसैको लागि तर मलाई के फाइदा छ? म त एक वर्षको लागि आएको हो, 7-8 महिना भइसक्यो, 2-3 महिना 4 महिना मात्र छ। मैले यसरी यो यस्तो गर्मीमा चिच्या चिच्या तपाईँहरूलाई राम्रो बनाउनु, राम्रो तपाईँहरू राम्रो भयो, राम्रो भयो, राम्रो बनाउनु लागि के मलाई चाहिँ तपाईँहरू राम्रो बन्यो भने मलाई फाइदा हुने र? मलाई केही फाइदा छ र? तर फाइदा छ, इन्डाइरेक्ट रूपमा फाइदा हुन्छ होइन। यो भयो भने देशको लागि एउटा राम्रो कर्णधार मान्छे जन्मियो भन्ने हुन्छ है, त्यसको लागि हो। ल अब यो मैले भनिहालेँ, यो उहिलेदेखि है यो आएको। अनि त्यसपछि यो नेपालमा कसरी भित्रियो भनेपछि हिप्पीहरू, युरोपियन कन्ट्रीका जुन लामा लामा कपालहरू हिप्पी हिप्पी भन्ने हुन्छ नि, हिप्पी कपाल पहिला पहिला हिप्पी हिप्पी थियो, हाम्रो जमानामा त हिप्पी कपाल भन्थ्यौँ क्या हामी। तिनीहरू आए अनि नेपालमा चाहिँ एक्सेस सजिलो थियो क्या खानालाई, जहाँ पनि गाँजा होइन यसरी मार्दाखेरि पनि आइहाल्ने, अत्तर चरेस आइहाल्ने, अनि खाँदाखेरि पनि अब कानुन थिएन, केही थिएन, अनि यहाँ चाहिँ इन्जोय गर्नुपर्छ भनेर आयो। आएपछि अनि यो देखासिकी गर्दाखेरि हाम्रो नेपालको हाम्रो देशले पनि देशका चाहिँ जनताहरू, देशका केटाकेटीहरूले चाहिँ सिके है। अब यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, धेरै भयावह स्थिति आयो होइन, यसलाई कन्ट्रोल गर्नु पर्यो भनेपछि के अरे लागु औषध नियन्त्रण ऐन 2033 चाहिँ यो देशले यसको चाहिँ लागू गर्यो है। लागू गरिसकेपछि अनि त्यसपछि त विभिन्न किसिमका लागु औषधलाई कन्ट्रोल गर्नको लागि विभिन्न किसिमका ऐनहरू बने होइन, विभिन्न किसिमका के भन्छ ऐनपछि अरू के भन्छ विभिन्न अभराव प्रहरीका स्थापनाहरू के अरे प्रहरीको स्थापना भयो विभिन्न ठाउँमा होइन। अहिले ब्युरो छ काठमाडौँमा, अहिले हाम्रै पनि यहाँ प्रत्येक उसले हेर्ने बनाएको छ लागु औषधलाई होइन, कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले भइरहेछ। जाउँ बसन्तपुरमा, काठमाडौँ पहिलेको कुरा हो, यस्तो थियो र ह्यासिस मिल्क कफी पाउँथ्यो, खुला थियो नि त, चरेसहरू गाँजाहरूको चाहिँ दुध पाउने, त्यो दुधमा त्यो हाल्ने के, कफी भन्नाले पानीमा त्यो हाल्ने, गाँजा हाल्ने, चरेस हाल्ने, त्यसरी बनाएर चाहिँ कफीहरू अनि त्यसपछि चियाहरू, ब्ल्याक टी होइन, मिल्क टीहरू, लेमन जुसहरू, स्कचहरू, यस्तो सबैहरू पाउँथ्यो है त, पाउँथ्यो। यो चाहिँ अहिले 2033 सालबाट पुरै कन्ट्रोल भएको छ। जब ऐन बन्यो, ऐन बनिसकेपछि यो अहिले सबभन्दा ठुलो चाहिँ यो प्रयोग गऱ्यो भने अहिले सबभन्दा चाहिँ ज्यान मार्ने जस्तै हुन्छ कि यो, त्यत्रोसम्म चाहिँ अहिले यसलाई कारबाही छ, 10 वर्ष, 20 वर्ष, 15 वर्षसम्म चाहिँ हेरेर मात्रा हेरेर कारबाही हुन्छ र त्यसको लागि जरिमाना पनि हुन्छ, लाखमा 2 लाखसम्म 5 लाखसम्म पनि जरिमाना छ है। लागु औषध भन्नाले अब कुनै पनि चिजहरू, लाग्ने चिजहरू जुन शरीरलाई चाहिँ नचाहिने चिजहरू हामीले जुन प्रयोग गर्छौँ त्यो चाहिँ नर्मल्ली त्यसलाई लागु औषध भनिन्छ है। विभिन्न किसिममा हुन्छ, अब गाँजा हुन्छ, चरेस हुन्छ होइन, ट्याब्लेटहरू हुन्छ, सबै हुन्छ। अब यसको स्वरूपहरू यो विभिन्न उसमा हुन्छ, सोलिडमा हुन्छ, ट्याब्लेटमा हुन्छ, पाउडरमा हुन्छ, लिक्विडमा हुन्छ है, क्याप्सुलमा हुन्छ, सिरपमा हुन्छ, आइस। अब यो चाहिँ अब के भन्ने, यो आइस भनेको कस्तो हो भने हुक्काहरू, हुक्का चिलिम थाहा छ नि, फिल्महरूमा देख्नुहुन्छ नि हुक्का गरेर तानेको त्यो रेस्टुरेन्टहरूमा, हो त्यसमा हालेर खाने हो, त्यो थाहा हुँदैन क्या यसलाई। अनि यो स्टिकर छ, स्टिकर चाहिँ के भयो भने यो पहिला पहिला थिएन, यो स्टिकर पछि थाहा भएन, एयरपोर्टबाट स्टिकरहरू आउन थाल्यो। यो एकदम महँगो हुन्छ, एउटै पनि एउटा सानो स्टिकर पनि 5,000 10,000 पर्छ। यो चाहिँ हिरो हिरोइनीहरूले चाहिँ हिरो अझ बेसी गरी इन्डियाका ठुल्ठुला धनीका छोराहरू छोरीहरू होइन, हिरो हिरोइनीहरूले चाहिँ यो युज गर्छ। जस डिस्कोमा जाने अनि स्टिकर हुन्छ, थाहा हुँदैन, चाट्ने हो क्या, यो चाट्ने पुरा नसामा हुन्छ, पछि चाट्छ थाहै हुँदैन, पछि डान्स गर्दै जान्छ, खल्तीमा हुन्छ, यसो निकाल्ने चाट्यो फेरि राखिदियो, त्यसरी त्यस्तो हुन्छ। अनि यो खात भन्ने चाहिँ यो चाहिँ के हो भने यो उहाँबाट आएको हो, साउथ अफ्रिकाबाट। यो चाहिँ यो पनि आयो एयरपोर्टबाट, यो आएपछि पछि थाहा पाएको कुरा हो क्या। खात ग्रिन टी भएर आउनु थाल्यो सुरुमा होइन, पछि के हो यो एनालाइसिस गर्दाखेरि खात भन्ने रहेछ, यो पनि लागु पदार्थ रहेछ क्या, त्यसरी गर्यो। अब यसमा चाहिँ अब लागु औषध अपराधमा संलग्न हुनका कारण यसमा चाहिँ लागु औषध किन युज गर्छन् मान्छे, किन यो चाहिँ बिक्री वितरण गर्छन् भन्ने कुराहरूले गर्दाखेरि के कारणहरू के हो भन्दाखेरि त्यो छिट्टै अब आर्थिक लाभहरूमा गरिबीको कारणहरू हो। जस्तो अरू सबभन्दा ठुलो त अभिभावकको, म चाहिँ यसमा अभिभावकहरू हुन्न, त्यो भएर यहाँ चाहिँ सबैको अभिभावकहरू हुनुहुन्छ होला होइन। बुवा आमाहरू विदेश गएको कतिजनाको हुनुहुन्छ होला, हात उठाउनु त। बाहिर, चाहे इन्डिया होस् चाहे दोस्रो नेपालभन्दा बाहिर गएको बुवा आमा मध्ये एक न एक गएको। प्रायः जसो ल, प्रायः जसो यहाँ मैले के देखेँ भने बुवा आमाहरू चाहिँ गार्जेनहरू चाहिँ इन्डिया जाने, छोराछोरीहरूलाई यहाँ चाहिँ राम्रोसँग पढ है, पैसा पठाइदिन्छु है, उहाँहरूको राम्रो छ, राम्रो भने हो, राम्रोसँग पढ्नु होइन, अब छ भने भाइलाई हेर्नु बहिनीलाई हेर्नु, राम्रोसँग पढ्नु भनेर पठाएको हुन्छ। तर यहाँ चाहिँ त्यसलाई चाहिँ मिसयुज गरेको हुन्छ, त्यो पैसा पढ्दैनन्, अर्कैतिर युज गर्छन् होइन। यसले गर्दाखेरि त्यो विचार गर्नु हो, यो सुखको सुख दुःख नगरिकन त्यत्तिकै पैसा आयो, त्यो पैसा चाहिँ झन् दुःखमा लगाउनु पर्ने, अझ पढ्नुपर्ने, अझ किताब किन्नुपर्ने, अरू अरू किताबहरू पढ्यो भने त राम्रो हुन्छ नि त, दुई चारवटा किताबहरू पढ्नुपर्ने, अनि त्यस्तो गर्नुपर्ने। त्यो त के, त्यो त युज अब कहाँ के पाइन्छ, त्यस्तै पाएन रक्सी। मैले त्यहाँ जाँड खाने रहेछ नि यहाँ 6-7 क्लासमा पढ्ने, यहाँ अब कसरी थाहा पायो पुलिसले भन्दा यहाँ पनि होला नि, 6-7 क्लासमा पढ्ने केटा होस् अथवा केटी होस्, केटीले पनि भनेको छ म त जाँड मात्र खान्छु, जाँड हो कि छ्याङ हो, चौधरीको चौधरीजीहरू हुनुहुन्छ यहाँ फेरि होइन, होला को को छ चौधरी?
चौधरीहरू कोही छ हात उठाउँ त। अरू यो उसले भनेको यहाँ धेरै छ, कहाँबाट ल्याउँछौ कहाँ पाउँछ भने होइन त्यो हामी स्वात्य जान्छौँ अनि उहाँ ठाडो घरमा जान्छौँ अनि लिएर आउँछौँ भन्यो। यो कुराहरू मैले भन्नु खोजेको कारण के हो भने जुन चाहिँ साना साना मान्छेहरू आउँछन् नि त्यस्तो मान्छेलाई दिनु हुँदैन। एक त त्यो इलिगल हो होइन। तपाईँहरूको आफ्नो के हुन्छ भने कल्चरले गर्दाखेरि हामीले चाहिँ उ गरे बिक्री गर्नको लागि चाहिँ पाएन, कल्चरको लागि कुनै पूजा गर्नको लागि होइन। अब यो समुदायहरू छ त्यो त्यसको लागि अब गऱ्यो भने के गर्ने, अब हामीले घरै गएर पनि कतिचोटि सम्झाएको नगर्नु भनेर हामी लागिरहेछौँ। तर साना साना बच्चाहरू आउँछन् भने दिनु भएन। अनि सुन, अनि घरका मान्छेले घरका गार्जेनहरूले चाहिँ तपाईँहरूलाई रक्सीहरू चुरोटहरू लिनको लागि बजारतिर पसलतिर पठायो भने चाहिँ नल्याउनु होला है। हामी चाहिँ छुँदै छुँदैनौँ। एक त 18 वर्षदेखि तलकोले छुनै पाउँदैन थियो, हामी टचै गर्दैनौँ। अब यसले असरहरू हेर त, अब सही गलत छुट्याउन नसक्ने वा स्मरण शक्ति ह्रास हुन्छ, यसले शारीरिक वा मानसिक सन्तुलन गुमाउँछ, शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोड्दै जान्छ, निन्द्रा लाग्दैन, कलेजो सम्बन्धी किडनी सम्बन्धी अनियमित मुटुको धड्कन है, हाई ब्लड प्रेसर, हृदयघात, क्यान्सरसम्म चाहिँ यो लागु औषध युज गर्यो भने चाहिँ हुन्छ है। र नारकीय जीवनको यात्रा त्यसपछि त्यति भइसकेपछि त उसको जिन्दगी त भइहाल्यो। अनि यसले गर्दाखेरि अर्को एक्सिडेन्टहरू पनि धेरै भएको छ, थाहा छ। सुसाइडको कुराहरू पनि छ यसमा। अब धेरै कुराहरू भन्दाखेरि लामो हुन्छ। लागु औषध युज गर्नेहरू यहीँ पनि एक दुईजनाको अब नामहरू भन्न मिल्दैन, एक दुईजना चाहिँ सुसाइड गरेका छन् लागु औषध प्रयोग गर्ने। त्यो किन गर्यो? लागु औषध खाएर मात्र होइन, उसले चाहिँ उसको चाहिँ के हुन्छ भने धेरै डिप्रेसनमा जान्छ क्या। लागु औषध युज गर्ने पछि लास्टमा गएर डिप्रेसनमा जान्छ होइन, डिप्रेसनमा जान्छ, सही र गलत छुट्याउन सक्दैन उसले। मेरो जिन्दगी अब जिउनुभन्दा बरु मर्न नै ठिक छ भन्छ, एकहोरो हुन्छ के हो। एउटा उदाहरण भन्छु म, त्यसले के गर्यो, तिनचोटि चाहिँ उसमा डक्टरको लागि चाहिँ नाम निकाल्नु तिनचोटि इक्जाम दियो, तिनैचोटि फेल भयो। के गर्थ्यो, लागु औषध युज गर्थ्यो है होइन, एडिक्ट थियो, ड्रग्स गर्थ्यो, तिनचोटि फेल भयो। तर तिनचोटि फेल भयो भन्दैमा चारचोटि पाँचचोटि इक्जाम त दिन पाउने हो नि त बिस्तारै बिस्तारै त्यसलाई, किनभने ऊ लागु औषधमा नि युज गर्थ्यो, पढ्थ्यो पनि होला, तर सबै कुराहरू लागु औषध युज गरेपछि पढाइ पनि पढ्थ्यो, उसले पढ्न पनि पढाएको थियो हेरे, तर स्मरण शक्ति ह्रास हुँदै जान्छ सायद त्यहाँ पनि। अनि एकचोटि त्यसपछि 2 लाखको उसले चाहिँ मोबाइल अफर गर्यो बुवासँग होइन। अब त्यो 2 लाखको मोबाइल किनेर दिन त अब अलिकति गाह्रो सम्भवै हुँदैन नि। अनि एक महिना अगाडि, एक महिनादेखि उसको चाहिँ डिप्रेसनमा गइसकेको थियो। अनि 15-20 दिन, 20-25 दिन अगाडि चाहिँ आमालाई चाहिँ म त मर्ने मन मात्र लाग्छ, मेरो मनमा मर्ने मात्र ख्याल आउँछ। त्यो नभन्दै त्यो भनेको चाहिँ 15-20 दिनपछि चाहिँ ऊ चाहिँ झुन्डिएको फेला पऱ्यो के होइन। अनि त्यसपछि सुसाइडको चाहिँ धेरै म्याक्सिमम् कुरा सुसाइड, अब रक्सी खाने भनेको पनि रक्सी पनि हो नि, लागु औषध हो। लागु औषध दुई किसिमको हुन्छ, एउटा कन्ट्रोल हुन्छ, एउटा इलिगल हुन्छ होइन। कन्ट्रोल चाहिँ कस्तो हुन्छ भने सरकारले जुन चाहिँ चुरोटहरू, यो रक्सीहरू, ट्याब्लेटहरू जुन छ नि त्यो चाहिँ कन्ट्रोल हो क्या। अब त चुरोट के अरे ट्याब्लेटहरू चाहिँ डक्टरले चाहिँ डक्टरको प्रिस्क्रिप्सन बिना, डक्टरको परामर्श बिना चाहिँ हामीले युज गऱ्यौँ भने त्यो चाहिँ औषधि नै भयो। जब हामी त्यो डक्टरको परामर्श बिना युज गऱ्यौँ भने त्यो चाहिँ ड्रग्स भयो, त्यो चाहिँ कानुनी उसमा आयो, फेरि बाँधियो त। अब कानुनी रूपमा चाहिँ के छ भने गाँजा, चरेस यो छन् नि जति पनि, के अरे गाँजा, चरेस, अफिम होइन, हिरोइनहरू, ब्राउन सुगर, व्हाइट सुगर, त्यसपछि गएर कोकिनहरू, यिनीहरू सबै के अरे त्यो विभिन्न किसिमका जे छन् त्यो चाहिँ लागु औषध हो।
अर्को।
अब यो पारिवारिक अब असरहरू त एकदम हेर त, वैवाहिक जीवनमा असर पर्छ, घरका अन्य सदस्यहरूसँग बालबच्चा नकारात्मक असर पर्छ, आर्थिक सङ्कट हुन्छ, परिवारका अन्य सदस्यबाट अलग हुन्छ, परिवारमा अशान्त वातावरणको निर्माण भई निर्माण हुन्छ, परिवारका सदस्यको विकासमा प्रभाव पर्छ र आत्महत्याको यहाँ कुरा आएको छ। पारिवारिक कुराहरूमा जब त्यो जान्छ नि व्यक्तिगत कुराहरूको पछि यो के त सुरुमा जाउँ न माथि व्यक्तिगतको, ए अघि भने होइन, यो व्यक्तिगतमा यसो हुन्छ। त्यसपछि पारिवारिक उसमा पनि असर पर्ने भयो। सामाजिक उसमा त अब डेफिनेटली हुने भयो, अघि भने जस्तो यो ए ट्यापे रहेछ होइन, यो चाहिँ ड्रग्स खान्छ यस्तो छ, अनि त्यसपछि उसका छोरा उसको बुवाहरूतिर उसको भाइ तेरो भाइ त यस्तो छ, अनि त्यसपछि बुवा आमालाई तपाईँको छोराछोरी त यस्तो छ उस्तो छ भनेर सुनाउँछन् नि होइन। सामाजिक रूपमा पनि हेलाको उसमा जाने भयो। अनि अब यो जागिर पाउँछ होला त त्यस्तो मान्छेले, सधैँ रक्सी खाएर ध्यान भएर गएपछि जागिर पाउँछ त? पाउँदैन नि। लस अफ जब हुन्छ, काममा आउने काम गर्न सक्दैन, काम गर्ने वातावरणमा असर हुन्छ, आर्थिक समस्या आउँछ, शिक्षामा क्षमता र उद्यमशीलता ह्रास हुन्छ, समाजमा अन्य अपराधमा वृद्धि हुन्छ, त्यसपछि चोरी गर्न थाल्छ समाजमा होइन, अनि झगडा गर्न थाल्छ, उसले जुवा खेल्न थाल्छ, विभिन्न किसिमको अपराधमा चाहिँ ऊ घुस्छ है, अपराधकी गतिविधिहरू गर्न थाल्छ। अनि त्यसपछि अब त्यो सबै भइसकेपछि हामीलाई इन्फर्मेसन आउँछ, हामीले पनि थाहा हुन्छ, हामीले पनि देख्छौँ। हामीलाई इन्फर्मेसन आएपछि फलानु मान्छे यस्तो यस्तो छ, यस्तै गाँजा खाएर बसेको छ होइन, गाँजा के अरे चरस लिएर हिँडेको छ, ब्राउन सुगर लिएर हिँडेको छ भनेर हामीलाई इन्फर्मेसन आउँछ, अथवा हामीले बाटोमा चेक जाँच गर्दा थाहा पाउँछौँ। तिनीहरूलाई समातिसकेपछि कहाँ जान्छ त? यो प्रहरी हिरासतमा जान्छ होइन। प्रहरी हिरासतमा गइसकेपछि अब त्यसका बारेमा त्यो हो कि होइन, के हो, त्यसका साथीहरू के छन्, सबै हामीले चाहिँ के प्रहरी प्रतिवेदन बनाउँछौँ, हामीले त्यसको बयान लिन्छौँ, सबै कामहरू गरेपछि त्यसलाई अदालतमा पठाइन्छौँ। अनि हामीले गरेको कामको आधारमा अदालतले के गर्छ त? न्यायाधीशले सजाय सुनाइदिन्छ। सजाय सुनाएपछि कहाँ जान्छ? जेल जान्छ है। यसरी अब यसलाई बच्ने उपायहरू के छ त? अब सुरु गर्दै नगर्ने, अब मैले अघि भनिसकेँ सबै कुराहरू, सुरु गर्दै नगर्ने, साथीहरूले आइजा खा भने पनि त्यसको गालामा पड्काउने उल्टो है, यस्तो कुराहरू भन्छस् त मलाई चाहिँ नराम्रो बाटोतिर लगाउँछस् भनेर भन्ने। त्यसपछि यहाँ भनेको छ सच्चा मित्रले, जो राम्रो मित्र हो, जो राम्रो साथी हो, उसले चाहिँ जहिले पनि के गर्छ त? राम्रो कुरा मात्र सिकाउँछ, गलत कुराहरू कहिले पनि सिकाउँदैन। त्यसको सच्चा मित्रहरूसँग मात्र साथ गर्ने। अनि घरमा आमा बाउहरूले मादक पदार्थ सेवन गरिरहेको छ यताउता, त्यसको अनुसरण नगर्ने, अलिअलि खाँदाखेरि साथीहरूको पनि अनुसरण नगर्ने। अघि सरले भने जस्तो त्यो खायो भने चिल हुन्छ, आनन्द हुन्छ होइन, मजा आउँछ, सोख हुन्छ। खाएर चट्ट गरेर त्यो ट्यापी स्टाइलले बोलिदियो भने कसरी बोल्छन् अरे, चट्ट बोलिदियो भने आहा, खाएर पुरा हिँडेर होइन, त्यो पोइन्ट तल सारेर यहाँसम्म होइन देखाएर त्यस्तो भएको राम्रो हुन्छ त? उसलाई त भयङ्कर आफूलाई के के लागेको हुन्छ, तर यसो हेर्दाखेरि त त्यत्तिकै थाहा हुन्न कस्तो छ यो, त्यस्तोसँग साथी गर्ने मन लाग्छ। त्यसले त पुरा दिइरहेको हुन्छ, फेरि गफ दिइरहेको हुन्छ, अनि फेरि लभ पनि उसैले गर्नुपर्ने होला, फेरि केटीहरू पट्याउनु पनि खप्पिस हुन्छ त्यो, अनि त्यो पटिने पनि त्यस्तै हुन्छ फेरि। त्यो त त्यस्तो बानीमा त्यस्तोमा लाग्ने कि नलाग्ने हो, त्यो झन् खतरा मान्छे हो, त्यस्तोलाई त झन् टाढा गर्ने, दुईको चाहिँ मेरो नजिक आउँदै नगर, आउँदै नआउनु है। अब यो लक्षणहरू देखिने कुराहरूमा छ उसको बोल्ने स्टाइल, अब मैले अघि भनिसकेँ बोल्ने स्टाइल उसको फेरि पुरा या ब्रो या क्या के भन्छ होइन, चेन्ज भइहाल्छ उसको, त्यो उसले सिक्दै जान्छ क्या त्यस्ता भाषाहरू। अनि बिना कारण झगडा गर्न थाल्छ, अनि कक्षामा आउँदैन, नियमित रूपमा आउँदैन, अलग अलग बस्छ होला होइन, पढाइको स्तर पनि घट्दै जान्छ, घरका नगद अब बहुमूल्य सामानहरू घरबाट पैसाहरू चाहिन्छ नि त, चोर्दै हिँड्छ। अब पुराना साथीहरू चाहिँ छोड्दै जान्छ, नयाँ नयाँ साथीहरू बजेटी साथीहरू मात्र खोज्दै जान्छ होइन। अब शरीर कुपोषण हुन्छ भनेको त्यही हो, सुक्छ यहाँ सुक्दै चाँड सुक्दै जान्छ, अनि कोही खस्दै जान्छ, बुझ्यो हो, थाहा हुन्छ है यो कुराहरू। अनि अब उसको लगाएको कपडाहरूमा गन्दा होला, चुरोट सुरोट होला होइन, केही होला, अनि खल्तीमा चुरोट हुन्छ, अनि लाइटर हुन्छ, एक्लोपन एक्लै एक्लै हुन्छ, अनि बोलीचालीमा कम गर्दै जान्छ, गऱ्यो भने कि झगडा गर्छ, अचानक निर्णय परिवर्तन गर्नु, तुरुन्त आवेगमा आउनु भनिसकेँ, खाना खाँदैन, मुटुको चालहरू पनि घटबढ हुन्छ, घर बाहिर बस्छ, ढिलो घर आउँछ, आँखा राता हुन्छन्, हेरेर आउनु यो कुराहरू चाहिँ आँखाबाट आँसु आइरहन्छ, बोली गडबडिन्छ, आँखा जुदाएर सिधा गरेर कुरा गर्न सक्दैन, उसको सुत्ने र उठ्ने कुराहरूमा चाहिँ परिवर्तन हुन्छ। राति ढिला सुत्ने, बिहान चाहिँ ढिला उठ्ने, यस्तो यस्तो किसिमको उसको बानी हुन्छ। यी केही तस्बिरहरू छन्, हेर्दै जाउँ। यस्तो निराश भएर बस्छ, घरमै कलह झगडा हुन्छ, यो क्यान्सर हुने सम्भावना हुन्छ। पहिला यस्तो थियो, पछि यस्तो भयो, यति ह्यान्डसम थियो होइन खेलाडी, त्यस्तो भयो।
यो इम्पोर्टेन्ट हो नि त, त्यो देखाउनु, त्यो यो सुकेको होला। हो, यो
यी हिरोनीहरू त कति राम्रो थिए, पछि के भयो त यस्तो भयो, सुक्दै जान्छ। म सरले भन्नुभयो नि, म 35 किलोमा झरेको थिएँ भन्नुभएको थियो होइन, हो यस्तै हो, यो त यो 20 किलोमा झरे जस्तो छ, हो त्यस्तो हुन्छ है। अब यसको कानुनी रूपमा अब धेरै कुराहरू गर्नु जरुरी छैन होइन, खै बिस्तारै जाउँदा म एकैचोटि भनिदिन्छु। हामीले के बुझ्नु पर्यो, लागु औषध ओसार प्रसार सेवन होइन, बिक्री वितरण केही पनि गर्नु पाउँदैन हो। त्यो गऱ्यो भने के हुन्छ त, कानुनको दायरामा आउनुपर्छ, जेल जानुपर्छ हो। यसका अब मात्रा अनुसारले हुन्छ। अब यो धेरै उसमा नजाउँ, हामीले पनि हेर्नुपर्छ। जस्तो मात्रा कति छ त, ग्राम 1 ग्राम 2 ग्राम 10 ग्राम होइन, यति 100 मिलिग्राम हुन्छ क्या। एक डोज भनेको सानो यति हुन्छ, लगभग लगभग 100 मिलिग्राम, 10 सानो 10 ग्रामको यति यति सानो हुन्छ होइन, त्यहाँबाट सुरु गर्छ क्या। अनि गाँजा चरेसको पनि 1 किलो 2 किलो अथवा त्योभन्दा तलको होइन 100 ग्राम, यो अनुसारले चाहिँ मात्रा अनुसारले चाहिँ त्यसलाई फरक फरक किसिमले चाहिँ उसको सजाय सुनाएको छ। जाउँ फटाफट जाउँ त। अब यो अघि भनेपछि खेती गर्नु भएन होइन, लागु गाँजाको खेती गर्नु भएन, उत्पादन गर्नु भएन, निर्माण गर्नु भएन, तयारी गर्नु भएन, यो सबै बिक्री गर्नु भएन, निकासी गर्नु भएन, पैठारी गर्नु भएन। यी बिना वारेन्ट के भनेको त यहाँ, बिना वारेन्ट पक्राउ गर्न सकिन्छ, खानतलासी गर्न सकिन्छ र त्यसलाई कब्जा गर्न सकिन्छ है। अब यसमा चाहिँ एउटा राम्रो तपाईँहरूले बुझ्नुपर्ने, इन्फर्मेसन दियो भने चाहिँ के हुन्छ त, इन्फर्मेसन दियो भने जरिमानाको जति जरिमाना तोकिया छ त्यसको चाहिँ 20% तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ। जस्तो 10,000को कति हुन्छ, 20%
2000।
कति हुन्छ, 10,000को 20% कति हुन्छ, 1 लाखको कति हुन्छ, 20,000 हो। अरे यार भनौँ न, यो त 10मा पढ्ने फ्याक्टर भन्नु पऱ्यो नि म्याथको त, कति हुने रहेछ हो। त्यसै गरी यो जति जरिमाना आउँछ नि 10,000 20,000, यसको चाहिँ 20% चाहिँ तपाईँहरूले पाउनुहुन्छ। इन्फर्मेसन दिनु पऱ्यो तर हामीलाई, र त्यो गोप्य हुन्छ। फेरि हामीले चाहिँ फलानुले इन्फर्मेसन दिया भन्दैनौँ, यो गोप्य हुन्छ। यो पैसा चाहिँ अदालतले जरिमाना तिरेपछि उताबाट आउँछ, तपाईँहरूकै नाममा आउँछ, तर त्यो चाहिँ गोप्य हुन्छ है। त्यही भएर हामीले इन्फर्मेसन दिनुहुन्छ नि त, दिनुहुन्छ कि दिनुहुन्न? ल इन्फर्मेसन दिनुहुन्छ भने मेरो नम्बर टिप्नुहोस्, 9858 490 330, 9858 49 हुन्छ है। बुवा आमालाई पनि भन्नु होला, अनलाइनमा चाहिँ अनलाइन ठगी गरिरहेछ, अनलाइन ठगी यसरी गरिदिन्छ, तपाईँहरूलाई 2000 रुपियाँ, मलाई 2000 रुपियाँ हाल, 2000को 2 लाख रुपियाँ दिन्छु भन्छ, यति मोटिभेसन गरिदिन्छ तिनीहरूले। तपाईँलाई 2000को 1 लाख रुपियाँ दिन्छु, 2000को 10,000 दिन्छु, तुरुन्तै 2000 हाल, 5000 हाल, 50,000 हाल दिन्छु भनेर भन्छ। एकचोटि तपाईँहरू त्यसमा फस्नुभयो र 2000 रुपियाँ मात्र हाल्नुभयो भने तपाईँ 1 लाख रुपियाँसम्म हाल्नु, किनभने उसले अहिले हाल, अब 5000 फेरि हाल, तुरुन्तै दिन्छु, अहिले दिन्छु, यी म लाइनमा छु, बैङ्कमा छु भनिदिन्छ। त्यो बैङ्कमा जान्छ, फोटोसोटो एकदम के त्यस्तो किसिमले उ गर्छ। यहाँका मान्छेहरू पनि ठगी खानु मकहाँ आएछन् के, धेरै रोएर आइरहेछन्, विद्यार्थीहरू पनि आइरहेछन्। त्यसले गर्दाखेरि बुवा आमालाई भन्ने, अनलाइन ठगीमा कसैले केही फोन गर्ने, ठगी फोन गरेर मेरो यो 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 चाहिँ मैले पठाएको छु, यसलाई सेयर गरिदिए, उ गरिदिए, अनि पिनकोड आउँछ, त्यो पिनकोड मलाई पठाइदिए, यस्तो किसिमको कसैले भन्छ भने त्यसलाई ब्लक गरिदिने, त्यतातिर जाँदै नजाने, घरकोलाई पनि सिकाउने, त्यो लोभमा नफस्ने, त्यो आफै फसिन्छ। कुरा क्लियर छ? ल त्यो भन्दै यहाँ अब यो भनेको के त, हामी सबैले प्रतिबद्धता जनाऊ। के को लागि प्रतिबद्धता भनेर थाहा छ? कसम खाने हो, सबैले एकै नासले भन्ने है त, म भन्छु just say no to drugs, तिनचोटि भन्नुहोस्। यो त भएन नि त, यो मिलेन। सँगै म 1 2 3 भन्छु, जोरले भन्ने। 1 2 3। एकछिन ठ्याक्क रोक्ने, ठ्याक्क रोक्ने। 3 2 1।
हामीले लागु पदार्थ हामीले न्यूनीकरण गर्न लागि हामीले विभिन्न किसिमका समाचारहरू केही गाउँठाउँमा गएर हामीले सूचना दिनुपर्छ, केही नाटकहरू सिकाउनुपर्छ, कसै सानसाना नानीहरूलाई हामीले केही सिकाउनुपर्छ। अनि हामीले सानसाना नानी बाबुहरूलाई हामीले केही सुझाव सल्लाहहरू दिनुपर्छ। क्लासमा गएर केही कुराहरू हामीले अहिले हामीले यहाँ केही कुराहरू सिकेका कुराहरू कुनै साना बाबु नानी बाबुहरूलाई हामीले गएर भन्नुपर्छ, बाबु यस्तो यो हामीले खानु हुँदैन कुनै चिजमा, अनि लागु पदार्थदेखि हामी एकदम टाढा हुनुपर्छ भन्नुपर्छ। अनि केही कुराहरू हामीले यहाँका हामीले सिकेको ज्ञानहरू कुनै ठाउँमा गएर हामीले आफूभन्दा ठुलोलाई हामीले कुनै कुराहरू यो कुराहरू सिकाएपछि झन् धेरै राम्रो हुन्छ। यति भनेर धन्यवाद।
नमस्ते, मेरो नाम कृपा कँडेल, म कक्षा 9 मा पढ्ने छात्रा। अनि हामीले चाहिँ लागु पदार्थ दुर्व्यसन न्यूनीकरण सम्बन्धी हामीहरूले एउटा समूह बनाएर चाहिँ नारा लगाउनु पर्छ। अनि हामीले आफ्नो घर फ्यामिलीहरूलाई भन्नुपर्छ कि साँझ भाइ बहिनीहरूलाई कतै जान नदिने अनि लागु पदार्थ दुर्व्यसन नगर्ने। अनि त्यसपछि समूह सबै साथीहरू मिलेर अनि आफ्ना भाइ बहिनीहरूलाई पनि भनिदिनु होला लागु पदार्थ दुर्व्यसन नगर्नु भनेर, आफू पनि नगर्नु।
आयोजक कमिटी बफादार मिडिया प्रणालीका सम्पूर्ण पत्रकारज्यूहरू र इलाका प्रहरी कार्यालयका इलाका प्रमुखज्यूहरू र शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यो जब मावि रानीकुण्डामा लागु पदार्थको दुर्व्यसन न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम जुन बफादार मिडिया प्रणालीले जुन आयोजना गरिखेर जुन विद्यार्थी भाइ बहिनीहरूलाई लागु दुर्व्यसन न्यूनीकरणका लागि जुन ज्ञान दिनुभएको छ, जुन प्रशिक्षण दिनुभएको छ, यो अत्यन्तै सकारात्मक राम्रो काम हो र यसको लागि मेरो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म बफादार मिडिया प्रणालीलाई म हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र यो बफादार मिडियालाई आर्थिक सहयोग गर्ने बर्दगोरिया गाउँपालिका का आदरणीय अध्यक्ष श्री कर्ण कुँवरज्यू लगायत सम्पूर्ण टिमलाई पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै सकारात्मक कुरा हो, हाम्रो लागि एउटा भाग्यको कुरा पनि हो। अब विद्यार्थी भाइ बहिनीहरूले यो लागु पदार्थ दुर्व्यसनमा चाहिँ हामीले काम त्यतातिर ध्यान दिनु हुँदैन। लागु पदार्थ दुर्व्यसनले हाम्रो जीवन सखाप गर्छ र अन्तिममा गएर हामीले एउटा चाहिँ आफ्नो मृत्युवरणमा स्वीकार गर्नुपर्ने हुन्छ भन्ने कुराहरू जुन यहाँ ज्ञान सिक्नु भएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू त्यसको नजिक नजिक पुग्नु भएको छ भने पनि अबदेखि आजबाट नै हामी यो बफादार मिडियालाई प्रणालीलाई सम्झनुपर्छ। हाम्रो भाग्यको लागि, हाम्रो जीवन उच्च बनाउनुको लागि र हामीलाई सचेत गराउनुको लागि यो हाम्रो लागि आज यो बफादार मिडिया प्रणालीले हामीलाई प्रशिक्षण दिएको छ, लागु पदार्थबारे प्रशिक्षण दिएको छ। लागु पदार्थका विभिन्न रूप रङ्गहरू हुँदो रहेछ। लागु पदार्थ सेवन गर्दाखेरि हाम्रो जुन स्वास्थ्य छ त्यो स्वास्थ्य प्रत्येक दिन गिर्दो अवस्था मात्र नभएर, हाम्रो जीवन सखाप मात्र नभएर हाम्रा पुर्खाहरूको नामसहित यसमा जोडिँदो रहेछ र हाम्रा पछाडिका पिँढीहरूमा पनि त्यो चाहिँ नाम जोडिँदो रहेछ भनेर हामीले यो लागु पदार्थ अथवा यो लागु पदार्थको दुर्व्यसनमा हामीले लाग्नु हुँदैन र यसका लागि हामीले आफ्ना साथीहरूलाई, आफ्नो घर परिवारलाई, आफ्नो टोलमा, आफ्नो छिमेकमा हामीले यसलाई व्यापक प्रचार प्रसार गरिखेर यो भनेको नराम्रो काम हो, यो हाम्रो जीव धनको नोक्सान गर्छ, हाम्रो इज्जतको नोक्सान गर्छ, अन्तिममा हामीलाई मृत्युवरणमा पुगाउँछ भनिखेर प्रचार प्रसार गर्नुहोला भन्ने आशा लिएको छौँ। र हाम्रो घरमा त्यस्तो खालको जुन हाम्रा आफ्नै दाइ किन्नुहोस्, आफ्नै दिदी किन्नुहोस्, आफ्नै छिमेक किन्नुहोस्, आफ्नै वल्लो पल्लो घर किन्नुहोस्, त्यस्तो व्यक्ति छ भने हामीले समयमा नै इलाका प्रहरी कार्यालय बाउनियामा हामीले सूचना दिनुपर्छ। तर विद्यार्थी भाइ बहिनीहरू, तर त्यो सूचना दिँदाखेरि हामी कोही विरोधी हुने हो कि हामी केही हुने हो कि भन्ने यो सोच्नु हुँदैन। जब तिमीले समयमा नै सूचना दियौ भने, त्यसलाई नियन्त्रण गर्न सक्यौ भने तिमी भगवान र एउटा गुरुसम्म बन्नेछौ। यदि तिमीले समयमा त्यो सूचना दिन सक्नु भएन, अब त्यो लागु पदार्थ सेवन गरेको छ, लागु पदार्थ बिक्री ओसार पसार गरिरहेको छ र हामीले कुनै पनि सूचना चाहिँ एउटा चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयमा हामीले पुगाउन सकौँ भने अनि त्यो खाने व्यक्तिको दुश्मन भनेको त्यो जो जसले देख्यो, जसले सुन्यो, जसलाई थाहा छ त्यो दुश्मन हुन्छ। हेर्नुहोस्, त्यसैले हामी आउँ, हामीलाई त्यस्तो आफ्नो बिराइनु नभनिखेर त्यस्तो लागेको छ भने समय नै हामीले इलाका प्रहरी कार्यालयमा चाहिँ जानकारी दिनुपर्छ। र हामीले यो हाम्रो स्कुलभरि पनि हामीले यहाँहरूले सिक्नु भएको छ, सायद समय मिलाएर पढाइ चाहिँ असर नगर्ने गरी समय मिलाएर 6 क्लासदेखि माथिसम्म साथीहरू आज हामीले यो लागु पदार्थ दुर्व्यसन न्यूनीकरण सम्बन्धी हामीले तालिम एउटा चाहिँ बफादार मिडिया प्रणालीले हामीलाई तालिम दिएको छ। अनि त्यो अनुसारमा हामीले यी कुराहरू सिकेको छ। तिम्रो गाउँ घरमा टोलमा त्यस्तो छ भने हामीलाई सम्पर्क दिनुहोला, हामी चाहिँ ती कुराहरू सम्बन्धित निकायमा पुगाउँछौँ र एउटा समाज स्वच्छ हराभरा र समाजलाई सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले विद्यार्थी भाइ बहिनीले पनि दिनुहोला भन्ने मैले आशा लिएको छु। र आज जति पनि यो ठाउँमा बफादार मिडिया प्रणालीले जुन यो आयोजना गरेको छ, यो आयोजनामा विद्यालयको तर्फबाट कुनै समस्या, बस्नको समस्या अथवा कुनै किसिमको समस्या भएकोमा त्यसको लागि म क्षमा माग्दै पुनः यस्ता लागु पदार्थ दुर्व्यसन न्यूनीकरणको सम्बन्धी जनचेतनामूलक कार्यक्रम पुनः यस विद्यालयमा अझ पुनः पनि पाउने आशा राख्दै हामीले गर्ने सहयोग हामी यहाँलाई बफादार मिडियालाई प्रत्येक हरेक पटक पटकमा हामी गर्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
सर, उपस्थित प्यारा प्यारा भाइ बहिनीहरू लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र बर्दगोरिया गाउँपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर बफादार मिडिया प्रालीले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हाम्रा इलाका प्रहरी सरले हजुरलाई यो दुर्व्यसन, लागु पदार्थ दुर्व्यसन सम्बन्धी कानुन र यो दुर्व्यसनले हुने फाइदा र घाटाको विषयमा भनिसक्नु भएको छ। सर्वप्रथम म एउटा व्यक्तिगत कामले बाहिर गएको होला, म उपस्थित हुन सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। किनभने हाम्रो यो उमेर भनेको यस्तो उमेर हो, हामीले यो समयमा के गर्ने के नगर्ने भन्ने विषयमा हामीले अलिकति जागरुक हुने समय हो। त्यसकारण यस्ता किसिमका कार्यक्रमहरू ल्याएर बफादार जो मिडिया छ, बर्दगोरिया गाउँपालिकाको आयोजनामा यस्ता कार्यक्रमहरू भएको छ अनि हुने पनि छन्। र हामीले गर्नुपर्ने काम यो दुर्व्यसन सम्बन्धी कानुनी कुराहरू सरले भन्नुभयो, के गरेपछि कति कानुन लाग्ने, कति जरिमाना हुने, खानेलाई कति हुने, दिनेलाई कति हुने सम्बन्धी सबै कुराहरू भनिसक्नु भएको छ। त्यसकारणले हाम्रो जीवन भनेको विद्यार्थी जीवन यति अति मूल्यवान जीवन हो। यो जीवनमा हामीले यस्ता क्रियाकलापहरू नगरेर आफ्नो अध्ययनमा अलिकति ध्यान दिनुहोला भन्ने भन्दै आफ्ना भनाइ म यहीँ अन्त्य गर्छु।